क्षेत्रको ख्यातिप्राप्त प्रतियोगितामा पर्ने रेलिङ च्याम्पियन्स ट्रफी पाचौं संस्करणको शनिबार रंगारंग कार्यक्रमको साथमा समापन गरिएको छ। रेलिङ युनाइटेड एसोसिएसनको अध्यक्ष सन्तोष गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहान थिए भने उनी बाहेक उद्योगपति दावा साङ्गे शेर्पा, सभासद सन्दीप छेत्री लगायत वरिपरिको विभिन्न संघ संस्थाका प्रतिनिधिसँगै खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। यसका साथै विविध सांस्कृतिक कार्यक्रमको साथमा आयोजित समापन खेल लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन बनाम जर्जियन एफसी कालेबुङ माझमा खुबै रोमाञ्चक भिडान्त भयो भने 0को विरुद्ध 1 गोल गरेर लंगुरदाङ रेलिङ च्याम्पियन्स ट्रफीको च्याम्पियन्स बनेको छ। अर्कोतिर कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रमा कार्य गरिरहेको विशिष्ट व्यक्तित्वहरूलाई एसोसिएसनले सम्मान जनाएको छ।
रेलिङ च्याम्पियन्स ट्रफी सिजन 5 को आजको अन्तिम खेल जर्जियन एफसी बनाम लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन माझमा भएको थियो। आजको खेल एकदमै रोमाञ्चक साथसाथै भव्य कार्यक्रमहरूको साथ सुरु भएको थियो भने आजको खेलमा लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनले 1-0को विरुद्ध 1 गोल गरी जीत हासिल गर्न सफल बनेको छ भने सिजन 5 रेलिङ च्याम्पियन्स ट्रफीको च्याम्पियन बन्ने लंगुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन।
गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो रेलिङ युनाइटेड एसोसिएसनको यो पाचौं संस्करण खुबै भव्यता अनि सभ्यताको साथ आज सम्पन्न भयो। यहाँ सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण हातहरूलाई, सम्पूर्ण सहयोगी मित्रहरूलाई, सम्पूर्ण भाइ बहिनी गाउँले अनि आएर म्याचको मजा लिइदिनु हुनेहरू सम्पूर्णलाई अनि देश विदेशमा बसेर सोसियल मिडिया मार्फत हेरिदिनु हुनेलाई पनि हामी धन्यवाद टक्राउँदै फेरि सिजन 6मा तपाईँहरूसँग यही खेल मैदानमा यही समयमा यसरी नै योभन्दा अझ भव्य अनि सभ्यताको साथ फेरि जोडिनेछु। तपाईँहरू सबैलाई सहयोगी हातहरू, कसै सिनमा आएर अनसिन आएर सम्पूर्ण सहयोग गरिदिनु हुने सबैलाई धन्यवाद टक्राउँदै म मेरो अभिभावक, पहाड अभिभावक आदरणीय जिटिए चिफ अनित थापालाई पनि अनि सम्पूर्ण सभासदगण, सम्पूर्ण सहयोगी साथीहरूलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु। धन्यवाद।
व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै यदि मैले धन्यवादको क्रममा कसैलाई धन्यवाद दिन छुटे भनेदेखि क्लबको तर्फबाट हामी दुई हात जोडेर माफी चाहँदै यो सिजन 5 अनि आजको यो प्रेजेन्टेसन यही अन्त भएको घोषणा गर्दछु।